तपाईँहरू त अर्धनग्न भएर पनि आन्दोलन गर्नुभयो क्यारे है?
गरियो सर, गरियो गरियो।
यो पैसा उठेन भने तपाईँको परिवार र तपाईँलाई के हुन्छ होला, कस्तो
मेरो त बिजोकै हुन्छ नि सर, घर खर्च चलाउन नै गाह्रो भइरहेको छ एकदम।
जीवनभरको कमाइ त्यही 12 लाख हो।
त्यति हो, त्यति हो, कमाइ नै त्यति हो।
कमाइभरि एउटा सहकारीले खाइदियो।
हजुर। यो पनि 12-15 वर्षकै कमाइ हो यो। अहिलेसम्म
प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही भन्नुहुन्छ कि?
उहाँलाई पनि प्रधानमन्त्री भए पनि के अरे उहाँ राम्रो मान्छे हुनुहुन्न।
आन्दोलनमा घाइते भइयो कि भइएन? कुटाइ खाइयो कि खाइएन?
खाइयो सर, आन्दोलनमा कुटाइ पनि खाइयो, घाउ पनि भयो।
खाइयो। कतिपयले त हात खुट्टै भाँच्नु रहेछ।
मेरो पछि मेरो छोराछोरीले पनि आन्दोलन गर्छन्, मेरो नाति नातिनाले पनि गर्छन्। यो पैसाको लागि कसैले पनि यो पैसा छोड्नेवाला छैन, झिक्न दिनु नै भएन मलाई। जबकि 1-2 लाख रुपियाँ पठाइदिन्छु भन्नुभयो, त्यो पनि पठाइदिनु भएन।
यो अहिले त समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भन्ने पनि छ, त्यहाँ चाहिँ पुग्नुभयो कि पुग्नु भएन?
हजुर, धेरैचोटि पुगिसकियो।
के भन्नुहुन्छ?
हुन्छ हुन्छ भन्ने कुरा आउँछ, भएको छैन अहिलेसम्म। हाम्रो चाहिँ बजार प्रतिनिधिहरूलाई सबलाई बाइकहरू दिने, लिफ्ट राखेर चाहिँ 6 तला 7 तलाको चाहिँ बिल्डिङ बन्यो 20 करोड लगानी गरेर भनेर भन्ने कुरा आयो। अनि मलाई अलिकति शङ्का लागेर मैले 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै मैले 3-4 चोटि म्याचर्ड हुने बित्तिकै नै मैले झिक्न कोसिस गर्ने, दिनु भएन।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितको कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। हामीले निरन्तर रूपमा सहकारी पीडितका आवाजलाई मुखर गराइराखेका छौँ। विशेष गरी मुलुकको राज्यलाई दबाव होस् भन्ने हेतु सहकारीबाट पीडित बनेका नागरिकहरूको अवस्था कस्तो छ र कस्ता हैसियतका नागरिकहरू सहकारीबाट ठगिएका छन्, सहकारीबाट पीडित बनेका छन्, हामी सप्रमाण राज्यलाई दबाब दिने गरी उपस्थित भइराखेका छौँ। यो मुलुकमा सहकारीबाट ठगिएर मर्नु र बाँच्नुको अवस्थामा कोही पुगेका छन् भने ती भुइँ मान्छेहरू पुगेका छन्। अर्थात् आफ्नो श्रम गरेर रगत पसिनाबाट आर्जिएको दुई पैसा सहकारीमा राखे, त्यही पैसा लाखौँमा परिणत भयो अथवा जम्मा गर्दै गर्दै जाँदा लाखौँ पुग्यो। त्यही केही लाख रुपियाँबाट आफ्नो जिन्दगीको अनेकन सपनाहरू उनीहरूले बुने, तर फेरि पनि ती सपनामाथि यो राज्यले धावा बोल्यो, राज्यले बेइमानी गरिदियो। अहिले सहकारीका नाममा पीडित बनेका लाखौँ लाख नागरिकहरू लामो समयदेखि सडकमा छन्, आन्दोलित बनिराखेका छन्। तर मुलुकका प्रधानमन्त्री, मुलुकको सरकारलाई उनीहरूको आन्दोलनका प्रति कुनै चासो र चिन्ता छँदै छैन। सहकारी पीडितहरूको पीडा सुन्ने हो भने त्यो सुनि नसक्नुको छ। फेरि पनि यो मुलुकमा पीडितको आवाज कसले सुन्ने, पीडितलाई न्याय कसले दिने, अब भने यस्ता गम्भीर खालका प्रश्नहरू उब्जिन थालेका छन्। हामीले आज एकजना सहकारी पीडित विष्णु कुमारी डाँगी, जसको 12 लाखभन्दा बढी पैसा देउराली सहकारीले खाइदिएको छ, सानोतिनो होटल व्यवसाय गरेर जम्मा गरेको 12 लाख बढी पैसा एउटा सहकारीले खाइदिँदा विष्णु कुमारी डाँगीको परिवार अत्यन्तै सङ्कटग्रस्त अवस्थामा पुगेको छ। विष्णु कुमारी जस्ता लाखौँ महिलाहरू सहकारीबाट ठगिएका छन् र सरकार मौन छ। हामी विष्णु कुमारी डाँगीका कुरा सुन्छौँ। हामी सँगै हुनुहुन्छ विष्णु कुमारी डाँगी, उहाँलाई स्वागत गरौँ। डाँगीज्यू, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत।
नमस्कार हजुर, स्वागत।
हजुर, देउराली सहकारीले 12 लाखभन्दा बढी पैसा खाइदियो।
हजुर,
पैसा उठाउन जानुभएको छ कि छैन?
कहाँ जाने सर उठाउन?
धाउनु भएको छै छैन?
धाउन कहाँ धाउने र सर? धाउन त जुलुस आन्दोलनतिर धाइराखेको छ नि अहिलेसम्म। खै रोडमै बसेको छ, राति पनि बसियो, अनसन पनि बसियो, दिनमा पनि आन्दोलन पनि गरियो, तर अहिलेसम्म केही पनि भएको छैन।
तपाईँहरू त अर्धनग्न भएर पनि आन्दोलन गर्नुभयो क्यारे है?
गरियो सर, गरियो गरियो।
त्यति हुँदा पनि राज्यलाई कति चासो भएन।
के पनि चासो भएको छैन अहिलेसम्म।
देउराली सहकारीमा पैसा कसरी राख्न पुग्नुभयो, के कारण त्यहाँ जानुभयो?
देउराली सहकारीमा चाहिँ नि राख्न पुग्नु पर्दाको कारण चाहिँ कस्तो भयो भने मेरो चाहिँ सानो चिया पसल व्यवसाय हो। अनि जस्तै एकजना बहिनी हुनुहुन्थ्यो, त्यहाँ जब गर्न थाल्नुभएछ देउराली सहकारीमा। अनि देउराली सहकारीको जुन सरहरू पनि आउनुभयो, खाता खोल्नुहोस् यताउता भन्नुभयो। खाता खोलेँ अनि 1 वर्ष 1.5 वर्ष कारोबार भयो।
मैले 73 सालदेखि कारोबार गरे हो।
देउरालीमा।
हजुर, देउरालीमा सहकारी नै भर्खरै खोलेको थियो। अनि कारोबार गर्दै गर्दै गइसकेपछि पछि आएर चाहिँ नि पैसा उठाउन आउने जुन बहिनी हुनुहुन्छ नि, बजार प्रतिनिधि बहिनी चाहिँ नि अलिक दुःख पाएकै जस्तो हुनुहुन्थ्यो, नजिकै बस्नुहुन्थ्यो, त्यतै बच्चा दुईवटा थियो। अनि उहाँले चाहिँ नि के भन्नुभयो भनेदेखि, दिदी हामीलाई पनि एक दुई पैसा हुन्छ त हजुरले डिपोजिट गरिदिनु भयो भनेदेखि यसरी डिपोजिट फिक्स डिपोजिटमा पनि छ भने अलिकति गरिदिनुहोस् न भनेर भन्नुभयो। अनि मैले दैनिक चाहिँ चिया पसलबाट पनि मैले दिनको 200देखि 300 कहिलेकाहीँ 500 जम्मा गर्थेँ। अब छोराछोरी कलेज पढ्दै गरेको टाइममा कलेज फिस तिर्न भए पनि हुन्छ भन्ने हिसाबले पछिको लागि भनेर अनि गर्दै गर्दै गएँ। अनि अलिकति बैङ्कमा डिपोजिट थियो, बैङ्कमा डिपोजिट भएको पनि मैले उसको चाहिँ सहकारीको उसले व्याख्या पनि गर्यो। अब मैले देख्दाखेरि पनि राम्रै सहकारी चलिरहेको थियो। अनि त्यही कारण चाहिँ मैले अब त्यो बहिनीले पनि एक दुई पैसा मलाई पनि पर्सेन्टेज आउँछ अलिकति, तपाईँले गरिदिनु भयो भने दिदी भनेर भन्नुभयो। अनि त्यही भएर पनि मैले गरिदिएँ। अब सहकारी पनि राम्रै चलेको देखेँ होइन। अनि सरहरू पनि आउनुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो सबले। अनि त्यही भएर मैले चाहिँ डिपोजिट गरेको हो।
पछि पैसा निकाल्न प्रयास त गर्नुभयो होइन?
हजुर, महिना त्यो प्रयास गर्दाखेरि पनि मैले मेरो म्याचर्ड भयो तपाईँको म्याम के गर्ने भनेर फोन आउँथ्यो। अनि आउँदाखेरि ठिकै छ, म्याचर्ड भयो भने मलाई पैसाको आवश्यक छ होइन, एकदमै आवश्यक छ, म पैसा भोलि झिक्न आउँछु भनेर भनेर जान्थेँ म। हुन्छ म्याम भन्नुहुन्थ्यो। अनि रिन्यू गर्ने कि पैसा झिक्ने भन्नुहुन्थ्यो। म पैसा झिक्ने, मलाई एकदम पैसा चाहिएको छ, आवश्यक छ भनेर भन्थेँ। ल भोलि आउनुहोस् न त भन्नुहुन्थ्यो। भोलिपल्ट जाँदाखेरि चाहिँ नि त्यहाँको एकजना बहिनी हुनुहुन्थ्यो, म्यानेजर कि के हुनुहुन्थ्यो होला, उहाँले चाहिँ नि भन्नुहुन्थ्यो, सरसँग एकचोटि भेटेर सल्लाह गर्नुहोस् न म्याम भनेर भन्नुहुन्थ्यो। अनि दिपक सर भन्ने हुनुहुन्थ्यो, दिपक खड्का भन्ने भए ठाउँमा पुर्याउनुहुन्थ्यो उहाँले माथि। अनि पुर्याउनु जाँदाखेरि चाहिँ अब चिया खाने कि पानी खाने कि के भन्ने, अनि म्याम किन यसरी पैसा झिक्न लाग्नुभएको, डिपोजिट भएको पैसा हजुरलाई चाहिँ नि बरु यति डिपोजिटको चाहिँ यसरी पर्सेन्टेजको हिसाबले हजुरलाई ब्याज त तपाईँको खातामा आइराखेकै छ, हजुरलाई 1-2 लाख रुपियाँको आवश्यक पर्ने भएदेखि हामी बरु घरमै पठाइदिन्छौँ, हाम्रो बजार प्रतिनिधिलाई 1-2 लाख चाहियो भने हजुरलाई घरमै पठाइदिन्छौँ, हजुरले किन सबै झिक्नुपर्छ र अहिले त्यस्तो आवश्यक छ र भनेर भनेर त्यस्तो यस्तो भनेर झिक्न दिनुहुन्न थियो क्या। अनि न पैसै थिएन र नदिनु भएको हो। अब भनौँ भने त्यत्रो सहकारी खोलेको छ, भाटभटेनी जत्रो सहकारी बनाउनु भएको छ उहाँहरूले, हाम्रै पैसाले बनाएको सहकारी हो होइन। कत्रो कत्रो ब्याङ्कहरू एक फ्ल्याटमा चलिरहेछ, सहकारी त्यस्तो गर्नुभयो। अनि मलाई अलिकति शङ्का पनि लागेर पनि मैले पैसा झिक्न खोजेँ, जब कि अलिकति तडक भडक भयो सहकारीको, बजार प्रतिनिधिहरूलाई सबलाई बाइकहरू दिने, लिफ्ट राखेर चाहिँ 6 तला 7 तलाको चाहिँ बिल्डिङ बन्यो 20 करोड लगानी गरेर भनेर भन्ने कुरा आयो। अनि मलाई अलिकति शङ्का लागेर मैले 1 वर्ष 1.5 वर्ष अगाडिदेखि नै मैले 3-4 चोटि म्याचर्ड हुने बित्तिकै नै मैले झिक्न कोसिस गर्ने, दिनु भएन, झिक्न दिनु नै भएन मलाई। जबकि 1-2 लाख रुपियाँ पठाइदिन्छु भन्नुभयो, त्यो पनि पठाइदिनु भएन। मैले पटक पटक गरेर कहिले 4 लाख रुपियाँ डिपोजिट गरेँ, कहिले 1,10,000 बैङ्कबाट डिपोजिट भएको पैसा लगेर पनि राखेँ मैले। अनि मेरो 3 पटकको डिपोजिटको पैसा बाँकी छ सर। अब यस्तो यस्तो भयो। अब म्याम
सरकारी निकायतिर कहाँ कहाँ जानुभयो यो गुनासो लिएर?
यो गुनासो लिएर धेरै ठाउँमा गइयो हामी। म व्यक्तिगत हिसाबले चाहिँ खासै त्यस्तो गइनँ, समूहमा चाहिँ नि हामी सहकारी पीडितबाट चाहिँ धेरै ठाउँमा गइयो, सहकारी विभागमा कतिचोटि गइयो, सहकारी विभागको मान्छे हाकिमहरू कतिचोटि चेन्ज हुनुभयो।
के भन्नुहुन्छ उहाँहरू चाहिँ?
गरिदिन्छु भन्नुहुन्छ, गरिदिन्छु भन्नुभयो। एकजना म्याम हुनुहुन्थ्यो, उहाँको नाम के बिर्सेँ मैले, यहाँ उहाँको मैले फोटो भिडियो पनि थियो त्यो बेलामा खिचेको, उहाँले पनि गरिदिन्छु भन्नुभयो। त्यो पछि सरहरू हुनुहुन्थ्यो, अर्को सरसँग हामी ग्रुपिङमा चाहिँ नि धेरै आन्दोलनकारी नै सबै गयौँ।
यो अहिले त समस्याग्रस्त सहकारी व्यवस्थापन समिति भन्ने पनि छ, त्यहाँ चाहिँ पुग्नुभयो कि पुग्नु भएन?
हजुर, धेरैचोटि पुगिसकियो।
के भन्नुहुन्छ?
हुन्छ हुन्छ भन्ने कुरा आउँछ, भएको छैन अहिलेसम्म। हाम्रो चाहिँ समस्याग्रस्त चाहिँ भएको छैन।
यो पैसा उठेन भने तपाईँको परिवार र तपाईँलाई के हुन्छ होला, कस्तो?
मेरो त बिजोकै हुन्छ नि सर, एकदम बिजोकै हुन्छ। अब बालबच्चाहरूको बिहेहरू गर्नु बाँकी छ होइन, बिहे गर्नुपऱ्यो, केही व्यवसाय गर्नुपऱ्यो। अब आफ्नो व्यवसाय अहिले चलेको छैन, केही गर्न एकदमै गाह्रो भइरहेछ सर। घर खर्च चलाउन नै गाह्रो भइरहेछ एकदम।
जीवनभरको कमाइ त्यही 12 लाख हो,
त्यति हो, त्यति हो, कमाइ नै त्यति हो।
कमाइ भएर एउटा सहकारीले खाइदियो।
हजुर, यो पनि 12-15 वर्षकै कमाइ हो यो।
यो पैसा डुबेपछि घर परिवारमा कलह अशान्ति सिर्जना भयो कि भएन?
भयो नि सर, भयो। मैले किनकि घरमा नभनिकन नै मैले त्यहाँ लगेर डिपोजिट गरिदिएँ कि।
ए, श्रीमानजीलाई भन्नुभएको थिएन?
भनिनँ। अब नभनेपछि अहिले गाली खाइन्छ घरबाट। अब लोन छ अर्को ठाउँमा, लोनको पैसाको चाहिँ फेरि
सहकारीमै लोन छ?
हजुर, सहकारीमै लोन छ।
सहकारीमा लोनको चाहिँ त्यो तिरिरहनु भएको छ कि अहिले त सहकारी आफू चाहिँ भाग्ने नभागेकाले लोन?
होइन, यस्तो भयो सर, खास भने मेरो देउरालीमा पनि सुरुमा 3 लाख रुपियाँ लोन लिएको थिएँ मैले। अब 3 लाख रुपियाँ लोन लिँदाखेरि चाहिँ नि उहाँहरूले के भन्नुभयो त, 6-6 महिनामा चाहिँ नि तपाईँले रिन्यू गर्नुपर्छ। रिन्यू गर्दाखेरि 4-5 हजार 5-6 हजार पैसा लाग्ने। अनि त्यसो भनेको भएर चाहिँ नि मैले अर्को कारोबार गरिराखेको अफिसमा चाहिँ नि हामी एक वर्षमा मात्रै, 1-2 वर्षमा मात्रै रिन्यू गरिदिन्छौँ भन्नुभएर मैले त्यो लोभले मैले मेरो जुन फसेको सहकारीबाट त्यो 3 लाख रुपियाँको लोन अर्कोमा सारेँ। अब अर्को मिड सहकारी हो, मिड बहुद्देश्य सहकारी हो, खुमलटार चोकमै छ, त्यही नजिकै हो।
के नाम हो अर्को चाहिँ? मिड सहकारी।
अनि मैले उहाँकोमा लगेँ। अनि उहाँकोमा लगेर चाहिँ नि मैले अर्को पर्सनल लोन फेरि त्यसमा थप गरेँ पनि। अब देउरालीमा चाहिँ मेरो भएको डिपोजिटमा त्यहीँ भइदिएको भए पनि मेरो डिपोजिटबाट त, मेरो फिक्स डिपोजिटबाट त कटिन्थ्यो, मलाई अलिकति आनन्द त हुन्थ्यो होइन।
कटिन्थ्यो।
अनि उहाँहरूको चाहिँ एकदम चर्को के थियो, जस्तै 6-6 महिनामा रिन्यू गर्नुपर्ने, अनि टाइम लुटै लुटै हजुर हजुर अनि हजुर, अनि त्यस्तो भन्नुभयो।
एक किसिमको लुटै भनौँ न, लुटै, सहकारीका नाममा लुट चलिराखेको रहेछ भन्ने बुझियो अहिले आएर।
अनि त्यस्तो भनेपछि म त नसक्ने भएँ भनेर मैले सारेँ लोन। मैले लोन पनि सारेँ, सारेर 1-1.5 वर्षपछि देउराली सहकारी पनि डुब्यो। अनि अर्को ठाउँमा मैले लगेर लोन अलिकति थप गरेँ। मैले जब कि जग्गा एउटा एक ठाउँबाट अर्को ठाउँमा सारेँ लिएँ, नपुगेर अलिकति लोन गरेँ। लोन गरेर पनि मैले तिर्दै तिर्दै नै थिएँ मैले होइन, घटाउँदै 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 गर्दै थिएँ। अब उहाँहरूको नियमअनुसार मैले महिनाको 26-27 हजार पैसा चाहिँ मैले साउ ब्याज गरेर त्यति घटाउनु पर्ने नियम थियो मेरो। अब त्यसरी घटाउँदै थिएँ घटाउँदै थिएँ। अब बिचमा मैले के गरेँ त भन्दाखेरि मैले त्यही बैङ्कमा त्यही सहकारीमा पनि मेरो छुट्टै फिक्समा 3 लाख रुपियाँ मेरो पैसा क्यास थियो।
भनेको त्यो अर्को नयाँ मिड के भन्नुभयो होइन?
मिडमै लोन एउटा पाटोमा लोन छ, त्यसैमा एउटामा मेरो फिक्स डिपोजिट थियो। अनि मैले चाहिँ नि एकदम गाह्रो भयो मलाई, लोन अलिक बढी भयो, ब्याज त मैले तिरिरहनु पऱ्यो नि त, किनभने मेरो डिपोजिटमा चाहिँ नि फिक्स डिपोजिटमा मेरो 9% ब्याज पाक्छ भने मैले 14-15% त मेरो लोनमा तिर्नुपर्छ। अनि भनेर चाहिँ नि मैले त्यो पैसा चाहिँ नि 3 लाख रुपियाँ एकैचोटि मैले माइनस गराइदिएँ, मेरो फिक्सबाट झिकेर उहाँलाई माइनस गराइदिएँ। अब त्यो 3 लाख रुपियाँ मैले माइनस गरिसकेपछि त मेरो 27 हजारको दरले रेट मैले घट्ने हिसाबले चाहिँ नि मेरो अहिलेसम्मको त्यो हिसाब गर्नुपर्दा मैले एकैचोटि घटाउँदाखेरि मेरो त्यहाँ पनि त मेरो हिसाब किताब हुन्थ्यो नि त होइन त। त्यो हिसाब किताब नभइकन अझै मैले त्योभन्दा पछि पनि तिर्दै घटाउँदै तिर्दै घटाउँदै गएँ। मैले अहिलेभन्दा यो अरू सहकारी डुब्नुभन्दा अगाडि 30-31 महिना अगाडि मैले गरेर हिसाब गरेर अब मैले 2,58,000 तिर्नु छ भनेर म्यामलाई मैले पछाडि रसिदमा लेख्न लगाएँ। मेरो यति पैसा छ भनेर म माइती जानुपर्ने, अलिकति टाइमको लागि माइती जानुपर्ने, झापा जानुपर्ने भएर मैले पुरै हिसाब गरेर क्लियर गरेर दसैँको टाइममा म निस्केँ। अनि निस्केपछिदेखिको अहिलेसम्मको 2,58,000बाट चाहिँ नि मैले के गरेँ भन्दाखेरि अहिलेसम्ममा जस्तै 78,000 पैसा मैले तिरी पनि सकेँ ब्याजको रूपमा, ब्याज साउ जे होस् 78,000 रुपियाँ मैले तिरी पनि सकेको छु।
ब्याज तिर्नुभयो।
मेरो रसिदहरू सबै छ यहाँ। अनि उहाँहरूले अस्ति चिठी पठाउनु भयो। चिठी पठाउँदाखेरि तपाईँ छिटो आउनुहोस् अफिसमा, छिटो आउनुहोस् भन्नुभयो। म जान सकिनँ, मेरो बाहिर पनि अरू पैसा पनि फसेको भएर म तनाव छ, म अलि आउन सकिनँ सर, म आउँछु आउँछु भने। अनि त्यसपछि चिठी बनाइसकेको छ हामीले, जस्तै लिलामको लागि भनौँ न, कालो सूची लिलामको लागि तपाईँको चिठी बनाइसकेको छ भनेर भन्नुभयो। अनि गएँ, गएर हेर्दाखेरि साइन गर्नुहोस् भन्नुभयो। अनि त्यही दिनमा पनि मैले 10,000 पैसा पनि उहाँहरूलाई छोडेर आएँ। यहाँ साइन गर्नुहोस् भन्नुभयो, मैले त्यो पढ्न सकिनँ, मैले अहिले साइन गर्दिनँ सर, म फोटो खिचेर घरमा देखाउँछु, एकचोटि सल्लाह गर्छु भनेर मैले फोटो खिचेर लगेँ। अनि साइन चाहिँ गरिनँ मैले। फेरि हिजो पनि लगातारै मलाई फोन आयो, अनि म गएँ, हिजो पनि गएँ, हिजो पनि 10,000 रुपियाँ छोडिदिएर आएँ मैले फेरि उहाँहरूलाई। अनि त्यसपछि मेरो स्टेटमेन्ट देखाउनुहोस् भने मैले जब 4,78,000को मलाई आइरहेछ, 2,58,000को पैसामा मैले 78,000 तिरेको छु, 3,78,000को पैसाको मलाई आइरहेछ होइन। भनेपछि मैले सहकारी खोल्दादेखिको 2069 या 70 त्यो कागज हेर्नुपर्छ, 69-70 सालदेखिको म मेम्बर बनेको त्यहाँ। अब
मासिक राखिराख्नु भएको छ।
मासिक राख्ने झिक्ने गर्ने चाहिँ गरिराखेको र सेयर सदस्य बनेको मैले 11, अहिले चाहिँ 12 वर्ष पुरा भइसक्यो। 12 वर्षमा मैले 11 वर्ष चाहिँ लगातार मैले 500 रुपियाँको दरले महिनाको 500 हाल्नुपर्छ, उहाँहरूको नियम त्यो थियो। सेयर बनिसकेपछि, सेयर सदस्य बनेपछि चाहिँ नि तपाईँले 500 रुपियाँको दरले राख्नुपर्छ। तपाईँको 6 महिनामा तपाईँको 3,000 हुन्छ, 6 पञ्चे 30 होइन, 3,000 हुन्छ, 3,000 तपाईँको खातामा गएर जोडिएर तपाईँको ब्याज त्यसमा पाक्दै जान्छ, 10-11% कति भन्नुभएको थियो। तर यो पैसा चाहिँ कति वर्ष झिक्न पाइँदैन भन्नुभएको थियो कि 3 वर्ष कि 5 वर्ष यस्तै बिर्सेँ मैले, त्यो त्यहाँ लेखेको छ उहाँहरूको नियममा, त्यति झिक्न पाइँदैन तपाईँले, तपाईँको चाहिँ ब्याज जोडिन्छ भन्नुभएको थियो। अनि त्यो ब्याज या बोनस यस्तो जे भए पनि जोडिन्छ भन्नुभएको थियो। अनि त्यसपछि ल हुन्छ भने मैले अहिलेसम्म 1 रुपियाँ पैसा त्यो चाहिँ पैसा झिकेको पनि छुइनँ। अनि त्यहाँ मलाई बिचमा त्यो मैले लोन लिएँ नि, जब लोन लिइसकेपछि बिचमा अहिलेभन्दा 5-6 वर्ष अगाडि लोन लिँदाखेरि चाहिँ नि के भयो भने मेरो जग्गा चाहिँ नि श्रीमान श्रीमतीको नाममा राख्ने भयो, हामीले दुईजनाले र लोन थप गरियो। अनि गर्दाखेरि उहाँले तपाईँको श्रीमानको पनि सेयर चाहिन्छ भन्नुभयो, 5-6 हजार कति सेयर पनि छ त्यहाँ, र उहाँको अनि मासिक 1,000 उहाँको फेरि प्लस मेरो 500 उहाँको 1,000, लगभग 4 वर्ष जति उहाँको पनि राखेको छ। अहिले 1 वर्ष चाहिँ दुईजनाकै छैन राखेको।
भनेको तपाईँले मासिक राखेकै पैसा हिसाब गर्यो भने पनि
मानिलिउँ त्यति नभए पनि त उहाँहरूले चाहिँ नि तपाईँको पनि मैले बारम्बार भने मेरो सर मेरो कति लिनु छ मेरो पनि हिसाब देखाइदिनुहोस् एकचोटि, त्यसमा हिसाब माइनस गरेर अर्को पैसा ल्याउँछु।
तपाईँको आफ्नो हिसाब उहाँहरू देखाउनुहुन्न?
उहाँहरूले देखाउनु भएको छैन। मैले हिजो चाहिँ गएर मेरो स्टेटमेन्ट सबै निकालिदिनुहोस्, मेरो स्टेटमेन्ट चाहिँ म मेरो मान्छे जान्नेलाई देखाउँछु र म हजुरहरूको क्लियर गर्न आउँछु भनेर भनेको छु मैले हिजो चाहिँ।
भनेको सहकारीले अब सहकारिताका नाममा सहकारी सञ्चालकहरूले ठगी गरिराखेका रहेछन्, यो पनि एउटा होइन।
हजुर हजुर। अब कस्तो भने सहकारीले चाहिँ नि कस्तो भने एक महिनामा मैले ब्याज तिर्न गइनँ भने त्यो ब्याज पनि उहाँहरूले साउमा लगेर राख्नुहुने रहेछ।
तर अहिले त राख्न पाइँदैन नि त, अहिले त कारवाही हुनु गर्छ नि त राज्यले।
अनि त्यो नराखेको भए त त्यति पुग्दैन नि सर मेरो पैसा त।
अहिले त पछिल्लो केही समयदेखि सरकारले ब्याजलाई सावामा परिणत गरेको थाहा पायो भने कारवाही गर्छ।
हजुर। अनि त्यो नगरेको भए चाहिँ त्यसरी हुँदैन कि त मेरो मैले जति पैसा उहाँहरूले तिरेको रसिदहरू छ नि मसँग, त्यो पैसा पनि उहाँहरूले त्यो माइनस गर्दै गरेर ल्याएर पनि त्यति पैसा भएको हो कि त्यो, अब त्यो माइनस गर्न बाँकी हो कि त्यो चाहिँ बुझिनँ मैले। मेरो नाममा 3,78,000
एकातिरबाट सहकारीले जम्मा भएको 12 लाख खाइदियो, अर्को सहकारीबाट ऋण लिनुभएको थियो, 11-12 वर्षदेखि महिनाको 500 पैसा डिपोजिट गर्नुभयो, 4 वर्ष पहिलेदेखि श्रीमानले 1000 जम्मा गर्नुभयो, त्यो पैसाको हिसाब भएन, तर लिएको 2-3 लाख लोनको हिसाब गरेर त्यो त्यही पनि हिसाब गर्ने हो भने 6-7 लाख रुपियाँ तिरिसक्नुभयो होला।
1,000 हजुर हजुर 2,58,000को पैसामा 2.5 वर्षमा मैले 78,000 पैसा तिरिसकेको छु। 2,58,000मा 78,000 तिरिसकेको छु र अहिले 3,78,000को मलाई चिठी आएछ।
त्योभन्दा अगाडि पनि तिर्नुभयो होला ब्याज त।
त्योभन्दा अगाडिको पनि तिरेको रसिदहरू पनि छ। त्योभन्दा अगाडिको चाहिँ नि मैले अब जस्तै मैले लास्ट हिसाब गरेर आएको छु नि त, उहाँहरूलाई पनि रसिदमा पछाडि लेख्न लगाएको, त्यहाँदेखिको यताको मात्रै हिसाब गर्नु पऱ्यो नि त मैले त।
हजुर, एकातिर पैसा उठिरहेको छैन, अर्कोतिर पैसा ब्याङ्कले आफ्नो हिसाब पनि गर्दिन्न, थोरै धेरै भएको लोन तिर्नका लागि ल तेरो म लिलामी निकालिदिन्छु भनेर मानसिक तनाव दिइराखेको छ सहकारीले।
त्यही त अब हजुर। अनि त्यही त अब जस्तै मैले बाँकी गरेर आएको भन्दा डबल त भइसक्यो मेरो, त्यहाँ डबल भइसक्यो। जबकि मैले पनि अर्को ठाउँमा डिपोजिट गरेको ठाउँमा 13% 14% नै ब्याज आउँछ भनेर डिपोजिट गरेको ठाउँमा 4-5 वर्षै भइसक्यो, अब अहिलेसम्म यसरी डुबेरै हिँडिरहेछ।
सरकारलाई के भन्नुहुन्छ? मुलुकका प्रधानमन्त्री, मुलुकको सरकारका प्रति तपाईँको सरकार छैन।
सरकार त हुनु नै हुन्न, सरकार छैन, सरकार त छैन, सरकार छैन। सरकार भएको भए त कमसेकम आँखा देख्नुपर्ने हो नि त, होइन त? अब सरकार र सञ्चालक चाहिँ एकमुष्ट मिल्नु भएको छ, उहाँहरू मिल्नु भएको भएर आँखा नदेख्नु भएको हो यो। अब जहिले सरकार र सञ्चालकको चाहिँ नि अलिकति केही उयो हुन्छ अनि त्यसपछि मात्रै उहाँहरूले आँखा देख्न सक्नुहुन्छ होला। अहिलेसम्म
प्रधानमन्त्री केपी शर्मा ओलीलाई केही भन्नुहुन्छ कि?
केपी शर्मा ओली चाहिँ अब मेरो जुन माइती उहाँ झापा र पहाड पनि, हाम्रो पहाड घर पनि नजिक नजिकै पर्छ, उहाँको पनि पहाड घर तेह्रथुम नै हो, मेरो पनि तेह्रथुम नै हो।
झापा
अब उहाँलाई चाहिँ नि म उहाँलाई पनि प्रधानमन्त्री भए पनि के अरे उहाँ राम्रो मान्छे हुनुहुन्न, किनभने पीडितलाई न्याय दिनुपर्ने काम हो कि होइन सरकार भएर।
सर्वसाधारण नागरिकको गुनासो सुन्नु पर्यो नि त, होइन?
सर्वसाधारण
फेरि एकजनाको मात्रै भएन, लाखौँ लाखको छ।
एकजनाको मात्रै होइन, एकजनाको मात्रै होइन, लाखौँको छ। जब अन्यायमा परिरहेका छन्, अन्यायमा पर्नेलाई हेर्ने होइन र उहाँहरूको काम। उहाँहरूको सम्पत्ति मागे त होइन हामीले, मागे हो र?
आन्दोलनमा घाइते भइयो कि भइएन? कुटाइ खाइयो कि खाइएन?
खाइयो सर, आन्दोलनमा कुटाइ पनि खाइयो, घाउ पनि भयो,
खाइयो। कतिपयले त हात खुट्टै भाँच्नु रहेछ।
धेरै भयो, त्यस्तो गरियो, हामी गइयो आन्दोलनमा, आखिरीमा केही हुन सकेन। अब उहाँहरूले त आदेश दिनुहुन्छ होइन, अब लाठी बोक्ने मान्छेलाई आदेश दिनुहुन्छ, लाठी चार्ज गरिन्छ उहाँहरूले, अन्धाधुन्दा लाठी चार्ज गरिन्छ। अब उहाँहरूको हातमा छ सबै थुका, सबै कुरा। पीडितलाई न्याय कहिले पनि मिलेको छैन।
हजुर, अब यो पैसा उठ्ला भन्ने आश गर्नुहुन्छ?
आश चाहिँ कस्तो भने आश मार्नु हुँदैन हामीले, आश मरे पनि हामीले यो दुःख गरेर कमाएको पैसा हो, कालो बजारी गरेर कमाएको पैसा होइन हाम्रो। थोरै थोरै डिपोजिट हो, धेरै पनि होइन। हामी गरिब दुखीले धेरै जम्मा गर्न पनि सक्ने केही पनि छैन। र आश भनेको चाहिँ नि मैले आश मारे के अरे मारेँ भनेदेखि अर्कोले माऱ्यो भने अर्कोले माऱ्यो भने सरकारलाई झन् सजिलो हुन्छ, सञ्चालकलाई झन् सजिलो हुन्छ। आश मार्ने पनि होइन, आन्दोलन गर्न छोड्ने पनि होइन। हामी त बाँचेसम्म यो पैसाको लागि त गरी नै रहने हो।
कारण त्यसमा त्यो पैसा बडो इमान्दारीपूर्वक कमाएको पैसा हो।
म मरेँ भने पनि मेरो पछि मेरो छोराछोरीले पनि आन्दोलन गर्छन्, मेरो नाति नातिनाले पनि गर्छन् यो पैसाको लागि। कसैले पनि यो पैसा छोड्नेवाला छैन, जहिलेसुकै भए पनि। किनभने हामीले त उहाँहरूको सञ्चालकको प्रपर्टी मागेको होइन, सरकारको प्रपर्टी मागेको होइन।
सञ्चालकहरूबाट कतिको अपमानित हुनु पर्यो? उनीहरूले थर्काउने भर्काउने अथवा अपमानित गर्ने?
ए त्यस्तो त थर्काउने भड्काउने, जग्गा दलालमा लाने, जबकि आनाको 1 लाख रुपियाँको जग्गालाई चाहिँ आनाको 10 लाख पर्छ भनेर भन्ने देखाउने, त्यस्तो त्यस्तो त धेरै पछाडिबाट त्यो त्यस्तो त भइरहेछ, एकदमै भइरहेछ। तर त्यस्तो भनेर चाहिँ नि हामी डराउने र छोड्नेवाला चाहिँ छैनौँ।
हजुर,
आन्दोलन चाहिँ कायमै भइरहन्छ। मेरो पैसा लिनुपर्ने मान्छे थियो एउटा, होइन, त्यो व्यक्तिगत।
त्यो व्यक्तिगत पैसाको कुरा नगर्नु।
अनि मैले सहकारीमै गएर त्यसको लागि पैसा डिपोजिट गरिदिएँ क्या। फेरि सुन्नु न, भर्खर 3 महिना अगाडिको कुरा हो। अनि डिपोजिट गरिदिएँ मैले लगेर, उसको जग्गा ल्याएर त्यहाँ लोन दिने, पैसा उठ्छ भनेर भने सहकारीले पनि, होइन। अनि त्यसपछि मैले ल ठिक छ, उनीहरूको पैसा मेरो पहिलाको पैसा पनि सबै उठ्छ भनेदेखि उनीहरूको जग्गा पास गरेर ल्याउनलाई उनीहरूसँग पैसा छैन भने मैले के गर्नु पर्यो त भन्दाखेरि सहकारीका सञ्चालक बुढाबुढीले नै हो दिदी यिनीहरूको जग्गा ल्याएर चाहिँ यहाँ हामीले लोन दिने हो, यिनीहरूको जग्गा पास गरेर ल्याउनलाई पैसा रहेन रहेछ, 2 लाख रुपियाँ पास खर्च चाहिने भयो, हामी चाहिँ तपाईँ उनीहरूलाई लोन दिने हो, तपाईँको यो पुरानो पैसा र यो प्लस भएर पैसा उठ्छ तपाईँको 10 दिनमा यो पैसा उठ्छ र तपाईँले यही सहकारीमा हाम्रो सहकारीमा खाता खोल्नुहोस्, यहाँ 4 दिनको लागि डिपोजिट गर्नुहोस्, 4 दिनमा तपाईँले यो 2 लाख रुपियाँ विथड्र गर्न सक्नुहुन्छ आफ्नो पैसा, अनि 10 दिनको भित्रमा चाहिँ तपाईँको यो पैसा अर्को पैसा उठ्छ, अर्को यो यिनीहरूको पैसा भनेर भनेर लगेर प्राकृतिक भन्ने सहकारी छ चापा गाउँमा, हामी जस्तै पीडित रहेछन् त्यहाँका मान्छे पनि अरू पनि। र बिचमा त्यहाँनिर चाहिँ नि कस्तो रहेछ भने एउटा के भन्ने यो बिना धितो लोन दिने, बिना धितो लोन दिनेको चाहिँ नि गिरोह त्यहाँ कहाँ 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 खोला नालाका जग्गाको पूर्जा सुर्जा ल्याउने। अनि जस्तै म गएँ भने मलाई ल 75,000 1 लाख डिपोजिट गऱ्यौ, यहाँ अहिले खाता खोलेर डिपोजिट गऱ्यौ भने 5 लाख लोन दिने। 5 लाख लोन दिने कस्तो हिसाबले भन्दाखेरि फलाना ठाउँको एरियाको फलाना ठाउँको फलाना कित्ता जग्गामा भनेर नाम राखेर त्यस्तो तरिकाले लोन दिने भने त्यहाँ प्रक्रिया एकदम लहर चलेको रहेछ। अलि मान्छे भिडभाड पनि देखेँ मैले त्यहाँनिर। अब भिडभाड रहेछ भनेपछि मैले सहकारी चलिराखेको रहेछ क्यारे, ठिकै छ नि त, मेरो पैसा अर्को पैसा फसेको पैसा 1 वर्ष अगाडिदेखिको फसेको पैसा उठ्छ भनेदेखि म यो डिपोजिट गरिदिन्छु भनेर मैले लगाएको सिक्री लगाइराखेको, सिक्री लगेर सुन राखेर सादो बाटोमा झिकेको पनि छैन अहिलेसम्म, हेर्नु त्यो लगेर राखिदिएको। आखिरीमा सहकारी नै बदमास रहेछ, डुब्यो।
त्यहाँ पनि 2 लाख डुब्यो।
त्यहाँ पनि 2 लाख डुब्यो। त्यो मान्छेको जग्गा लोन गरेर पनि ल्याइदिएनन्, लोन दिएनन्, उसलाई पनि दिएनन्, रुवाइरहेछ अहिलेसम्म। र अरू पनि त्यसरी डिपोजिट लोन बिना धितो लोन डिपोजिट गर्न आएका मान्छेको पैसा पनि दिएको रहन्छ। उल्टै काँचो कागजमा 7 लाख तँलाई, 10 लाख तँलाई, 5 लाख तँलाई भनेर लोनमा थिचाएको रहेछ। त्यो थिचाको पैसा पनि दिएको छैन। अब कसैले 1 लाख डिपोजिट गरेको छ भने 50-60 हजार कति दिएको रहेछ, त्यो 50-60 हजारको ब्याज र त्यो लोन थिचाको बराबरको ब्याजको पैसा सबै हिसाब गरेर यति लिएर आइज अनि लिएर आइज, म्याम हाम्रो पैसा दिनुहोस् न, हामीले खाता खोल्न ल्याएको पैसा त हाम्रो फिर्ता दिनुहोस्, लोन नदिने भए भन्दाखेरि यहाँ हाम्रो 50-60 हजार लिनु छ दिनुहोस् न भन्दाखेरि तेरो यहाँ 70-75 हजार भइरहेछ, यहाँ हिसाब गर्न आइज अफिसमा, पैसा लिएर आइज अनि हिसाब गर्न आइज भन्छ त्यो आइमेले, सिधै त्यसो भन्छ। कति मान्छे पीडित छन्, रोएर बसेका छन्। मैले कुशलव सरलाई पनि भनेँ, ल ठिक छ, उहाँहरूलाई सबैलाई जम्मा गर्नुहोस् र कुरा गर्नुहोस्, अनि त्यसपछि एउटा त्यो बनाउनुपर्छ न्युज भन्नुभएको थियो।
अच्छा,
अनि त्यो सहकारीले चाहिँ मैले झगडा गरेर 80,000 पैसा चाहिँ लिएँ,
अब 1.20 बाँकी छ।
1.20 बाँकी छ। 1.20मा पनि त्यो सहकारीको सञ्चालक केटीले के भन्यो भन्दाखेरि 10-15 दिनपछि म गएर कराउन गएँ, रुन गएँ। रुँदाखेरि दिदी नरुनुहोस्, उनीहरूको जग्गा मिलेन, मैले ल्याउन सकिनँ, उनीहरूलाई लोन दिन सकिनँ, उनीहरूको आय स्रोत देखिनँ मैले र सकिनँ, तपाईँको पैसा मैले चलाएको छु, युज गरेको छु, तपाईँले चाहिँ नि तपाईँलाई मैले सुन राखेर ल्याउनु भएको थाहा छ, तपाईँको 2 लाख पैसाको सुनको ब्याज कति हो त्यो थपेर म तपाईँलाई पैसा दिन्छु भनेर भनी त्यो आइमीले है। भनेर मैले ल न त भन्दै भोलि र पर्सि, भोलि र पर्सि भन्दै अब यो 18 गते र 20 गतेको टाइम दिएको छ उसले होइन। 18 गते र 20 गतेमा त्यो पैसा मलाई चाहिँ नि उसले सुनको ब्याज सुन पसलमा तिर्ने हिसाबले र मेरो पैसा फिर्ता गऱ्यो भने चाहिँ नि गरिहाल्यो, गरेन भने चाहिँ म यहीँ आउने हो फेरि।
विष्णुकुमारी डाँगीज्यू, यहाँले आफ्नो पीडा सार्वजनिक गरिदिनु भयो।
हजुर।
तपाईँको ठगिएको यो पैसा उठोस् हामी कामना गर्छौँ। धन्यवाद।
हस्, धन्यवाद। उठोस्, हजुरको अफिसमा आएर मैले यति बोल्न पाएँ, राख्न पाएँ होइन। सकेसम्म हाम्रो सरकारको आँखा खुलोस् र हाम्रो न्याय होस्।
पक्कै दर्शकवृन्द, सरकारको आँखा खुलोस्। विष्णुकुमारी डाँगी जस्तै थुप्रै पीडित महिलाहरूको आग्रह यही छ। सरकार अहिले पनि आँखा चिम्लेर बसेको छ, अर्थात् आँखा बन्द गरिराखेको छ। एकजना नागरिकले पनि मुलुकमा दुःख पाउनु हुँदैन यदि सरकारले यो आदर्श बोक्ने हो भने। तर यो मुलुकमा राज्य संयन्त्रमा बाँधिएर सञ्चालनमा आएका सहकारी संस्थाहरूले लाखौँ लाख भुइँ मान्छेहरूलाई बिजोग अवस्थामा पुर्याएका छन्। उनीहरूलाई मर्नु र बाँच्नुको अवस्थामा पुर्याउँदा पनि सरकार मौन छ। न त सहकारी ठगीहरूलाई कारवाही गर्न सकेको छ, न त पीडितलाई न्याय दिन सकेको छ। जसका कारण सरकारका प्रति नागरिकको विश्वास दिन प्रतिदिन घर्कँदो पनि छ। कार्यक्रम पसिना हाम्रो रजाई तिम्रो आवाज सहकारी पीडितकोमा आज हामीले विष्णुकुमारी डाँगीसँग सहकारी ठगीको प्रसङ्ग उठान गऱ्यौँ। यो कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।